नमस्कार आदरणीय दर्शक, आजको कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको सही र सटिक विश्लेषण गर्दैछौँ। अहिलेको अवस्थामा संविधान संशोधन अब कसरी हुन्छ त? मधेसी मोर्चा, नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बीचमा 3 बुँदे सहमति भइसकेको छ र संविधान संशोधन गर्नको लागि राष्ट्रिय सहमति चाहिन्छ, 2/3 चाहिन्छ। एमाले पार्टी बिना हाम्रो देशमा के संविधान संशोधन हुन सक्छ? मधेसी मोर्चाको माग पुरा हुन सक्छ? 3 बुँदे कहिले र कसरी कार्यान्वयन हुन सक्छ त? आजको कार्यक्रममा हाम्रो बीचमा संघीय गठबन्धनका शीर्ष नेता सर्वेन्द्रनाथ शुक्ला हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिलेको अवस्थामा तपाईँहरू प्रतिपक्ष कि सत्तापक्ष?
हामी प्रतिपक्षमा बसेर प्रधानमन्त्रीजीलाई सत्तामा पुर्याएको हो।
तपाईँहरूले छ नि प्रतिपक्षमा बस्न मिल्छ, प्रधानमन्त्रीलाई मतदान गरिसकेपछि सर्वेन्द्रजी भन्नुहोस् त,
मिल्छ, यो दोस्रो पल्ट हो। महर्षि, तपाईँले सम्झौँ, पहिलो संविधान सभामा पनि प्रचण्डजीलाई हामीले बाहिरबाट मतदान गऱ्यौँ, समर्थन गऱ्यौँ र गुणदोषको आधारमा समर्थन गर्ने भनेर हामीले भन्यौँ। अहिले त्योभन्दा अलिकति हामी अगाडि बढेका छौँ, किनभने
किनभने अहिले त सङ्घीय गठबन्धन छ नि त, त्यतिखेर त तपाईँको पार्टीले गरेको थियो।
अहिले हामीले के भनेका छौँ भने तपाईँहरूले हाम्रो मुद्दालाई जबसम्म अगाडि बढाउनुहुन्छ हाम्रो समर्थन कायम रहन्छ। तपाईँहरू कमिटेड हुनुभयो हाम्रो मुद्दामा, हामीले तपाईँलाई नभनिकन तपाईँहरू मधेसको मुद्दामा तपाईँ र शेरबहादुरजी कमिटेड हुनुभयो, त्यसैले तपाईँहरूको गठबन्धनलाई मत दिएर सरकारमा पठाउने छु।
सर्वेन्द्रजी, विश्वको कुनै पनि देशमा छ नि प्रधानमन्त्रीको निर्वाचनमा सहभागी भइसकेपछि, मतदान गरिसकेपछि प्रतिपक्षमा कोही पनि बस्दैन, कुनै पनि पार्टी बस्दैन।
विदेशमा जानै पर्दैन। तपाईँलाई मैले यही देशमा तमलोपाले प्रचण्डलाई मत दियो।
सर्वेन्द्रजी होइन, तमलोपाको कुरा नगरौँ, अहिलेको अवस्थामा मधेसी मोर्चाको कुरा गरौँ न सर्वेन्द्रजी।
म तपाईँलाई भने तमलोपाले मतदान गरेर विपक्षमै बस्यो, हामी विपक्षमै बस्छौँ र हामीले विपक्षमा बसेरै सरकारलाई समर्थन गरेका छौँ। किनभने हाम्रो मुद्दा जबसम्म सम्बोधन हुँदैन, हाम्रो मुद्दाप्रति सरकार जबसम्म गम्भीर भइरहन्छ, हाम्रो समर्थन जारी रहन्छ। हाम्रो शर्त त्यही हो, हाम्रो बाचा त्यही हो र त्यसमा हामी गम्भीर मात्रै होइन, प्रतिबद्ध छौँ।
तर हाम्रो देशमा तै नभएको जात्रा हानि गाउँ भने जस्तै गरी मधेसवादी दलले पनि त्यही गरे होइन?
होइन, एकदम होइन, एकदम। तपाईँलाई विगतको पनि उदाहरण दिएँ, अरू पनि धेरै देशमा यस्ता उदाहरणहरू छन्।
काहीँ पनि छैन नि सर्वेन्द्रजी।
त्यसमा छ एकदम छ।
प्रधानमन्त्रीको निर्वाचनमा सहभागी भइसकेपछि सत्ता पक्षमै बस्नुपर्छ, किन छैन?
प्रधानमन्त्री जरुरी छैन, सत्ता पक्षको अंश हामी बन्न चाहेनौँ। हामी जहाँ छौँ त्यहीँ बस्यौँ र सत्ता पक्षलाई समर्थन गरेर देशलाई निकास दिनको लागि हामीले कमरेड प्रचण्डजीलाई समर्थन गरेका छौँ। हामीले सत्ताको उपभोग गर्नलाई त्यहाँ गएको होइन। त्यो हामीले सत्ता पक्षमा भविष्यमा हाम्रो समस्याको समाधान भयो भने हामीलाई सरकारमा जान कुनै हिचक हुँदैन।
तपाईँहरू छ भविष्यमा सरकारमा जानुहुन्न ख्यालमा?
तर जबसम्म हाम्रो समस्या संविधानको संशोधन हुँदैन तबसम्म हामी के को लागि सरकारमा जाने? जनताले हामीलाई पठाएको
10 वर्षभित्र पनि संविधान संशोधन भएन भने के गर्नुहुन्छ तपाईँहरू?
अब अहिलेको जुन संसद व्यवस्थापिका छ त्यसको पिरियडको कुरा गरौँ, त्यसको लागि हामीले जुन म्यान्डेट लिएर जनताबाट आएछौँ त्यो म्यान्डेटलाई बिर्सेर कुर्सीप्रति हामी समर्पित भयौँ भने अरू मधेसवादी दल र यो मोर्चामा केही फरक रहँदैन।
तपाईँले राम्रोसँग बुझ्नु भएको छ, संविधान संशोधन गर्नको लागि एमाले पार्टी सहमत हुनुपर्छ। आजको दिनमा एमाले पार्टी तपाईँहरूको मुद्दामा सहमत छैन,
पर्छ, एकदम पर्छ। संवाद सहमति समिति जसको बाबुरामजी अध्यक्ष हुनुहुन्थ्यो, त्यसमा एमाले र काङ्ग्रेस राप्रपाले मिलेर दुई प्रदेशको कन्सेप्ट प्रस्तुत गर्नुभएको थियो। तर संविधान बनाउँदाखेरि उहाँहरू त्यहाँबाट नि फर्किनुभयो। भन्दाखेरि यही संविधान सभामा एमाले हाम्रो मुद्दालाई आंशिक अथवा धेरै अंशसम्म उहाँहरूले समर्थन गरेकै हो, तर उहाँहरू त्यहाँबाट फर्किनुभयो।
तर अहिलेको मुद्दामा छ नि एमाले समर्थन गरेको छैन।
होइन, अहिलेको मुद्दामा समर्थन
सीमाङ्कनको मुद्दामा एमाले क्लियर कट छ,
गरेका छैन, तर समर्थन गर्दैन भन्ने कुरा पनि अहिले स्पष्ट छैन।
तर केपी ओलीको नेतृत्वको सरकारले त गरेन नि त्यतिखेर।
किनभने गरेन, त्यही भएर यो जटिलता जन्म्यो।
अनि
देशले जनताको क्षति बेहोर्नु पर्यो, आर्थिक क्षति बेहोर्नु पर्यो र मलाई लाग्छ एउटा रेकर्ड आर्थिक क्षति बेहोर्नु पर्यो। त्यही इगोको कारण उहाँहरूले फास्ट ट्र्याकमा कुर्सी त प्राप्त गर्नुभयो, तर त्यो कुर्सीले देशलाई कल्याण गर्नुको सट्टा आर्थिक रूपमा पनि खाल्टोमा फाल्यो र राजनीतिक रूपमा झन् जटिलता थपेको उदाहरण
किनभने संविधान संशोधनको लागि 2/3 चाहिन्छ।
चाहिन्छ। एकदम होइन, हामीसँग दुई तिहाई छैन।
तपाईँहरूसँग 2/3 छ आजको दिनमा काङ्ग्रेससँग, माओवादी केन्द्र र मधेसी मोर्चासँग।
तर म तपाईँलाई भनौँ, यदि मधेसी मोर्चा, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राप्रपा नेपाल र राप्रपा एउटा मुद्दामा, त्यो मुद्दामा हामीले सहमत गरायौँ भने मलाई लाग्छ एमालेलाई नैतिक बन्धन हुन्छ देशलाई निकास दिन। हिजोसम्म हामी 40 जनाले मात्रै हाम्रो मुद्दा बोकिरहेका थियौँ, आज 350 भन्दा बढीले 363ले हाम्रो मुद्दा बोकेको अवस्था छ। त्यसलाई 400 पुर्याउनु छ। बहुमत त हाम्रो मुद्दामा भइसक्यो, यो संसद 2/3 पुर्याउनु पर्ने हाम्रो दायित्व हो र मलाई लाग्छ सरकारको दायित्व हो र विपक्ष प्रमुख प्रतिपक्षले पनि देशलाई मलाई लाग्छ निकासलाई अवरुद्ध गरेर बस्दैन, भोलि जनतामा गएर जवाब दिनुपर्छ।
तर दुई तिहाई त पुगेको छैन। त्यसो भए व्यवस्थापिका संसदको कुरा गरौँ। तपाईँलाई थाहा छ यो संसदको आयु भनेको अब 18 महिना हो, करिब करिब 18 महिनामा तपाईँहरू माग सम्बोधन गर्नको लागि यदि काङ्ग्रेस, माओवादी केन्द्र र एमाले तयार भएन भने सरकारमा जाँदै नजाने त।
एकदम एकदम हजुर हजुर। होइन, सरकारमा जाने हाम्रो दायित्व नै होइन, हाम्रो लक्ष्य नै होइन, हाम्रो आवश्यकता नै होइन। हाम्रो आवश्यकता होइन
तर मधेसी मोर्चाका नेताहरू खुट्टा उचालेर बसेका छन् सरकारमा जानको लागि।
होला, कोही होला, मैले उचालेको छैन भन्ने कुरा तपाईँले राम्ररी बुझ्नु भएछ नि ऋषिजी।
प्रचण्ड गाँगा र धेरैले भनेका छन्
मैले उचालेको छैन, तमलोपाले उचाल्दैन, कसले उचालेको छ मैले देखाएको छैन। संस्थागत निर्णय मधेसी मोर्चाको हामी सरकारमा नजाने नै हो, सरकार होइन।
काङ्ग्रेस र माओवादी केन्द्रले मात्रै राम्रो मन्त्रालय लिने, मन्त्रालय बाँकी नराखिकन मन्त्रीमण्डल विस्तार गर्ने भनेर मधेसी मोर्चाका नेताहरूले कोट अनकोट गरेका छन्।
हामीले जनताको अगाडि हामीले जनताप्रतिको जुन दायित्व छ, म तपाईँलाई भनौँ, मैले प्रधानमन्त्रीजीसँग पनि शेरबहादुरजीसँग पनि हामी सरकारमा तबसम्म जाँदैनौँ। पहिल्यै मिटिङमा हामीले स्पष्ट पारिसकेका थियौँ, जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामी सरकारमा जाने बारे तपाईँहरूले कल्पना, उहाँहरूको आफै मन्त्रीमण्डलको मारामार भइरहेछ, त्यहाँ कहाँ हामी फेरि सरकारमा छिर्न जाने, त्यो आवश्यकतै होइन। हेर्नुहोस्, अहिलेको आवश्यकता के हो भने
उसो भए प्रचण्डको नेतृत्वको सरकारमा तपाईँहरू मधेसी मोर्चा सरकारमा जाँदैन।
होइन, त्यो प्रचण्डको नेतृत्वको कुरो होइन, हाम्रो संविधान संशोधन नभइकन हामी सरकारमा जाँदैनौँ।
18 महिनाभित्र संविधान संशोधन भएन भने के गर्ने?
होइन, यो सुन्नुहोस् न, अहिलेको मूल मुद्दा भनेको संविधानको संशोधन हो। अहिलेको मूल मुद्दा हामी सरकारमा गएर र नगएर केही तात्विक फरक पर्नेवाला छैन। हामी सरकारमा गएर त्यो सरकार एकदम बलियो हुने र हामी सरकारबाट बाहिर हुँदाखेरि यो देशै झुन्डिने भन्ने स्थिति छैन। यदि संविधान संशोधन भएन भने यो देशमा द्वन्द्व कायम रहन्छ, यो देशमा अशान्ति कायम रहन्छ र यो देशमा समृद्धि आउन सक्दैन। त्यसैले मूल मुद्दा भनेको यो देशको द्वन्द्वको समाप्ति हो।
एमाले पार्टीले के भनेको छ, संविधान संशोधन होइन, कार्यान्वयन हो आजको चुनौती भनेको।
एमालेमा हो, सही कुरा हो, त कार्यान्वयनको लागि संशोधन हो कुरा, यो कार्यान्वयनको लागि संशोधन हो, मधेसी मुद्दाको समाधान हो र मधेसी मुद्दाको समाधान त्यही संशोधनबाट हुन्छ भन्ने एमालेकै कतिपय नेताहरूले यो कुरा बुझिसक्नु भएको छ। हिजो त काङ्ग्रेस र माओवादीले पनि नबुझ्या हो नि, नत्र फास्ट ट्र्याक संविधानलाई 15 दिन रोकिदिएको भए त यो समस्या त्यही बेलामा समाधान हुन्थ्यो।
तर संविधानै नआउने डर पनि थियो नि, त्यतिखेर रोकेको भए हाम्रो देशमा संविधान नआउन सक्थ्यो नि।
त्यो बेलामा के हुन्थ्यो? होइन, त्यो कुनै सम्भावना होइन, त्यो कल्पना मात्रै हो। हेर्नुहोस्, होइन होइन होइन, एकदम म त्यसबाट त्यो जसलाई होला, त्यो जसलाई कुर्सी चाहिएको थियो, जसलाई कुर्सीको हतार थियो, हो, जसलाई कुर्सी चाहिएको हो, उहाँलाई कुर्सी चाहिएको थियो, उहाँहरूलाई कुर्सी चाहिएको थियो, उहाँ सबैलाई कुर्सीको हतार थियो र 15 दिनमा पल्टिन्छ पृथ्वी भन्ने उहाँहरूको कल्पना थियो।
असोज 3 गते संविधान जारी नभएको भए हाम्रो देशमा संविधानै नआउन सक्थ्यो। प्रचण्डले भन्नुभएको छ, प्रधानमन्त्रीले, शेरबहादुर देउवाले भन्नुभएको छ, झलनाथ खनाल र माधव कुमार नेपालले भन्नुभएको छ, केपी शर्मा ओलीले भन्नुभएको छ।
आखिर त पल्टेन, 15 दिनपछि कुनै पल्टिने सङ्केत पनि देखिएन। त्यो कल्पनाको सागरमा हल्ला गरेर अफवाह फैलाएर फास्ट ट्र्याकमा छिटो कुर्सी प्राप्तिको लागि एफर्ट गरे मात्रै हो, जसले देशमा ठुलो क्षति निम्त्यायो, ठुलो द्वन्द्व निम्त्यायो, ठुलो जटिलता ल्यायो। त्यो त्रुटि नै हो, त्यो इतिहासले लेख्ला। तर अहिलेको लागि अब हामी सबै जिम्मेवार हुनुपर्छ, समाधान गर्नुपर्छ।
त्यसो भए तपाईँहरू आजको दिनमा कुर्सीको लागि राजनीति गरिरहनु भएको छैन।
होइन, कुर्सीको लागि राजनीति गरे पनि कुर्सीको लागि नै मुद्दा चाहियो, त्यो मुद्दाको समाधान चाहियो। यो कुर्सी भनिया एक दिनको कुर्सी होइन, भोलि हामी फेरि जनताको अगाडि जानुपर्छ। कहिले सफल हुँदैन,
त्यसो भए चुनाव अघि मधेसी मोर्चा सरकारमा जाँदैन।
जाँदैन यदि मुद्दाको समाधान हुँदैन भने। यदि मुद्दाको समाधान हुन्छ भने हामी सरकारमा प्रचण्डजीको टाइममा पनि जान सक्छौँ, शेरबहादुरजीको टाइममा पनि जान सक्छौँ। यदि संविधानको संशोधन जुन किसिमको गाम्भीर्यता नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रमा देखिया छ र जुन किसिमले गम्भीर भएर उहाँहरूले गृह कार्य थाल्नु भएको छ, हामी आशा गर्न सक्छौँ कि आगामी केही महिनाभित्र यसको समाधान हुन्छ।
तर संविधान संशोधन किन गर्ने, के का लागि गर्ने?
र होइन,
आज तपाईँहरूले छ नि तर्क दिन सक्नु भएको छ?
सुन्नु, एकदम दिन, एकदम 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 एमालेलाई हामीले 35 बुँदामा यो यो कारणले संशोधन गर्ने, 11 बुँदे माग यो यो कारणले चाहिने।
एमालेको प्रश्न छ तपाईँहरूमाथि।
एमाले कहिले टेबुलमा यसरी बसेर विषय प्रवेश गराएर छलफल नै गर्न चाहेन, किनभने उसलाई विश्वास थियो कि हामीले तर्कपूर्ण कुरा गर्छौँ, त्यसैले उसले तर्कमा प्रवेशै गर्न चाहेन। जुन कार्यदलले तर्कमा प्रवेश गर्यो त्यो सहमतिको नजिक पुगेको थियो, तर प्रधानमन्त्रीजी कहिले पनि विषय प्रवेश गर्नु भएन, उहाँ कहिले पनि तर्कलाई फेस गर्नै चाहनु भएन। त्यसैले उहाँले बाहिर एउटा वक्तव्य दिनेसम्म मात्रै आफूलाई सीमित गर्नुभयो, समस्याको समाधानतिर गर्नु भएन। अहिलेको नेतृत्वले समस्याको समाधान गर्छु भनेर सार्वजनिक रूपले 7 बुँदे सहमति गरेर पहिल्यै बुँदामा समाधान खोज्ने भनेर बारम्बार उहाँहरूले दोहोऱ्याइराख्नु भएको छ।
अहिलेको प्रधानमन्त्री प्रचण्डले तपाईँहरूको मागलाई पुरा गर्न सक्नुहोला? 3 बुँदे कार्यान्वयन गर्न सक्नुहोला?
होइन होइन, सुन्नुहोस् न, हिजोसम्म मैले तपाईँलाई फेरि दोहोऱ्याएर भने 40 जना हामी यसको पक्षमा थियौँ। आज उहाँहरूले त्यो कुरा रियलाइज गरेर मधेसको समस्या समाधान बिना यो देशले निकास पाउँदैन भने यो देशको संसद व्यवस्थापिकाको भारी बहुमत 60% हाम्रो मुद्दाको पक्षमा उभिया छ, यसको पक्षमा आउन सक्छ।
त्यसो भए संविधान संशोधन अनिवार्य आवश्यकता हो तपाईँहरूको भनाइअनुसार मधेसी मोर्चाको बटम लाइन।
एकदम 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 देशलाई निकास गरिदिने हो भने संविधानको संशोधन त्यो मुद्दाको समाधानको लागि संविधानको
उसमा संविधानको कुन कुन बुँदा संशोधन गर्नुपर्छ आज भन्नुहोस् त।
होइन, त्यो त स्पष्ट रूपमा उहाँहरूले स्पष्ट रूपमा भन्नुभएछ कि सीमाङ्कनमा हामी सहमत छौँ, हामीले राष्ट्रिय सभाको कुरा उठाएछौँ, त्यसमा पनि उहाँहरू फ्लेक्सिबल हुने भनेर यो सहमति मैले भने नि तपाईँलाई, कार्यदलमा एमाले, कङ्ग्रेस, माओवादी र हामी हुँदाखेरि नै सहमति एउटा भइसकेको थियो, हस्ताक्षर मात्रै हुन बाँकी थियो।
तपाईँ सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् त सर्वेन्द्रजी।
कसले बिथोल्यो, अदृश्य शक्ति कहाँबाट आएर बिथोलिदियो थाहा छैन, सहमतिको लागि रेडी थियो।
तर सीमाङ्कनको कुरा गर्दाखेरि झापादेखि कञ्चनपुरसम्म मधेसमा दुई प्रदेश हुनै सक्दैन भनेर सबै दलका नेताहरूले भनेका छन्।
देर सबेर होइन, हुनु हेर्नुहोस्, नेपाली कङ्ग्रेस, एमाले र राप्रपा मिलेर संवाद सहमति समिति मार्फत संविधान सभामा मधेस प्रदेश दुई प्रदेशको प्रस्ताव उहाँहरूले लानुभएको छ, उहाँको सर्टेन सीमा थियो। हामीले विगतमा रहेको आयोग र समितिको सीमाङ्कनको कुरा हामीले गरिरहेछौँ, दुइटैको दुईटा पोजिसन छ। अब यो दुइटै पक्ष बसेर बिचको एउटा बाटो खोज्ने हो लचकता भने कहीँ न कहीँ एउटा बाटो होइन, बिचको बाटो सुन्नुहोस्, यो गृह कार्य भइराखेको कुरालाई, गृहभित्रको कुरालाई अहिले नै चौका र चौकीमा लाउने बेला छैन, तर मिल्छ यो मध्य जनतालाई होइन, निश्चित रूपमा बचाउनुपर्छ।
त्यसो भए बीचको बाटो के हुन सक्छ, लचकता के हुन सक्छ? सर्वेन्द्रजी आज तपाईँले खुलासा गर्नुहोस्। तर मिडियामा तपाईँहरूले छ नि, जनतालाई छ नि बताउनु पर्दैन? जनता जान्न चाहन्छन् अहिलेको अवस्थामा।
जनतालाई अहिले भन्नुपर्ने के कुरा छ भने यसको समाधान आवश्यक छ। दुवै पक्ष लचक भएर समाधान खोज्नुपर्छ, मध्यमार्गी समाधान खोज्नुपर्छ र यसको लागि सबै पक्ष तयार हुनुपर्छ र जनताले त्यो होइन, म मध्यमार्गी समाधान यहाँ तपाईँको टेबल र होइन, मैले त्यो जरुरी नै छैन।
उसो मध्यमार्गी समाधान के हो भन्नुहोस् त। तपाईँ त वार्तामा बसिरहेको नेता हुनुहुन्छ त आजको दिनमा, होइन? आज यो टेबलमा तपाईँले दिनै पर्छ, बताउनै पर्छ सर्वेन्द्रजी, किन जरुरी छैन?
मैले भने नि दुईटाको दुईटा पोजिसन छ, त्यसको होइन, मैले भने नि बाबा, हाम्रो पोजिसन त विगतको के अरे जुन आयोग बनाएको थियो र जुन समिति बनाएको थियो त्यो समितिको प्रतिवेदन नै हाम्रो पोजिसन हो, त्यसलाई हामीले छैन।
तपाईँहरूको पोजिसन के हो? तर त्यसमा काङ्ग्रेस सहमत छैन, माओवादी केन्द्र सहमत छैन, एमाले सहमत छैन, कसरी कुरा मिल्छ सर्वेन्द्रजी?
अनि हामी होइन, काङ्ग्रेस र एमालेको कुरामा हामी सहमत छैनौँ। त्यसैले दुइटै काङ्ग्रेस एमाले त दुई प्रदेशको एउटा नक्सा दिएको थियो नि त। काङ्ग्रेस एमाले दुई प्रदेशको नक्सा यही संविधान सभामा दिएको थियो, त्यसमा हामी सहमत भएनौँ। माओवादी सहमत थिएन, तर अहिले माओवादी सहमत भएछ त्यहाँ। अब काङ्ग्रेस एमाले र माओवादीले त्यो पोजिसन लिने, हामीले हाम्रो पोजिसन लिएर बिचको एउटा बाटो खोज्यौँ भने स्पष्ट रूपमा त्यो बाटो निस्किन्छ, त्यो समाधान हुन्छ।
तपाईँले बीचको बाटो भनिरहँदाखेरि अहिले छ नि मधेसी मोर्चाले तय गरेको मापदण्ड के हो भन्नुहोस् त बीच बाटोको?
होइन, मधेसी मोर्चाले तय गरेको कुरा होइन। मधेसी मोर्चाले यो देशले निकास पाउनुपर्छ, जटिलताको समाप्ति हुनुपर्छ, अरू जनधनको क्षति यो देशले बेहोर्न सक्दैन भने जिम्मेवारी बोध मधेसी मोर्चाले गरिरहेछ, त्यही काम पनि गर्नु
उसो भए सीमाङ्कनमा तपाईँहरू फ्लेक्सिबल हुन सक्नुहुन्छ।
होइन। निश्चित रूपमा हेर्नु, सबै पक्ष फ्लेक्सिबल हुनुपर्छ, सबै पक्ष फ्लेक्सिबल नभइकन कहिले पनि
मधेसी मोर्चाको कुरा गरेको मैले सर्वेन्द्रजी,
मधेसी मोर्चा पनि फ्लेक्सिबल हुनुपर्छ, अर्को पक्ष पनि फ्लेक्सिबल नभइकन मैले व्यक्तिगत रूपमा भन्दाखेरि दुईटा पक्ष जब छलफलको लागि बस्नुहुन्छ भने निश्चित रूपमा फ्लेक्सिबिलिटी चाहिन्छ, लचकता चाहिन्छ। यदि हाम्रो इच्छा समाधान हो भने लचकता चाहिन्छ, यदि हाम्रो इच्छा समाधान होइन भने ओलीजी जस्तो 3 दिन बोलाएर 6-6 घन्टा कुरा हेरेर पञ्चायती हुन्छ।
उसो भए सरकार गम्भीर छ, जिम्मेवारी पूर्ण रूपमा तपाईँहरूसँग सरकारले गृह कार्य सुरु गरिसकेका छ।
उहाँले छ यो सरकार गम्भीर छ, प्रतिपक्ष पनि गम्भीर, प्रतिपक्ष पनि गम्भीरमा बस्यो। यो देशका जिम्मेवार राजनीतिक दलहरू गम्भीर भयो भने यसपालि निश्चित रूपमा समाधान निस्किन्छ भन्ने हामी आशावादी छौँ।
अब निकास देशले पाउँछ।
पाउनै पर्छ, त्यसको विकल्प छैन। फेरि यो देशले अब पनि निकास पाएन भने एकचोटि जटिलतामा संविधान सभा एकपछि हामीले एउटा जटिलतामा प्रवेश गर्यौँ, डार्क टनेलमा बल्ल बल्ल बाहिर निस्कियो एउटा ऐतिहासिक भुल गरेर, फेरि पनि त्यो ऐतिहासिक भुलमा जान नपरोस् भन्ने सचेतता सबैतिर रहनुपर्छ।
उसमा 3 बुँदे सहमति तपाईँहरूले गर्नु भएको छ।
होइन भने यो 3 बुँदे हामी गरेका छौँ, 3 नम्बर पहिला पुरा गऱ्यौँ, त्यसको बाटो 2 नम्बर पनि अधिकांश कुरा भइसकेको छ र प्रक्रियामा छ। अब हाम्रो लक्ष्य 1 नम्बर बुँदा छ, त्यसमा परामर्श जारी छ, गृहकार्य जारी छ। त्यसलाई अरू दलहरूसँग प्रमुख प्रतिपक्षसँग पनि सल्लाह गरेर हामी संशोधनमा जानुपर्छ।
उसो भए तपाईँहरूको दुईवटा माग पुरा भइसकेको छ, 3 बुँदामा
दोस्रो बुँदा माग पुरा हुने प्रक्रियामा गइसक्यो, बढिसक्यो, केही आंशिक पुरा पनि भयो, केही कुरा पुरा हुने प्रक्रियामा छ, पुरा हुने प्रक्रियामा छ।
अगाडि बढिसक्यो। दोस्रो माग पनि करिब करिब पुरा भइसक्यो।
त्यो प्रक्रियामा समय लाग्छ नि, त्यो त बटन दबाएर कुरा हुने होइन। जस्तो मुद्दा फिर्ताको कुरो छ, गिरफ्तारीको कुरा छ, अनि उपचारको कुरो छ, यो त बटन दबाएर हुने कुराहरू होइन, तर ती सबै कुरा प्रक्रियामा गइसकेका छ।
प्रधानमन्त्री प्रचण्ड भारत जानु अघि नै संविधान संशोधन हुन्छ, प्रस्ताव दर्ता हुन्छ संसदमा, तपाईँहरूको भनाइ हो वार्ताको कुरा गर्दाखेरि।
हाम्रो म तपाईँलाई होइन, म तपाईँलाई के भन्छु भने हाम्रो संशोधनलाई लगेर भारत भ्रमणसँग जोड्नुपर्ने आवश्यकता थिएन।
तर तपाईँहरूको मुद्दामा छ नि भारतसँगको कुरा जोडिन्छ,
प्रधानमन्त्री यो चाहिँ म तपाईँलाई भनौँ ऋषिजी, यही कुरामा 7 सालमा भारतसँग जोडियो, मधेसी मोर्चा थिएन। 46 साल भारतसँग जोडियो, मधेसी मोर्चा थिएन। 62-63लाई जोडियो, 12 बुँदेलाई जोडियो, मधेसी मोर्चा कहीँ थिएन। अब हाम्रो मुद्दा आउँदाखेरि 4 बुँदे लिएर ओलीजीले कमल थापाजीलाई पठाउनु भयो, हामी कहीँ थिएनौँ, तर उहाँले भारत पठाउनु भयो, हामीले पठाएको त होइन नि, उहाँले पठाउनु भयो, तर जोडिन पुग्छ। त्यो जबरजस्ती हामीलाई जोडिने कोसिस गरिन्छ।
तर 3 बुँदे पनि भारतकै कारणले तपाईँहरूले सम्झौता गर्नुभएको अरे नि, भारतको दबावमा तपाईँहरूले छ नि काङ्ग्रेस र माओवादी केन्द्रसँग हस्ताक्षर गर्नुभएको अरे।
है, एकदम होइन, एकदम होइन, होइन, गलत हो एकदम। यदि हामीले भारतको दबावमा गरेको भए हिजो पनि ओलीजीसँग त्यो सम्झौता गर्थ्यौँ हामी, ओलीजी तयार हुनु भएन। संयन्त्र बनाएर संयन्त्रको प्रतिवेदन हाउसमा पठाउने भने हामीले भन्दै थियौँ, ओलीजीले त्यसमा मान्नु भएन, त्यो पठाउन मानेको भए हुन्थ्यो। अहिले त उहाँहरूले आफै भन्नुभएको छ, पहिलो बुँदामा त्यो संशोधन लैजाने भनेको त प्रतिवेदन लैजाने र संशोधन लैजाने एउटै कुरा हो। हिजो ओली सरकारले नमानेको कुरा अहिले प्रचण्ड सरकारले स्वीकार गरेर यो 3 बुँदे सहमति भएको
तर 3 बुँदे सहमतिको कुरा गर्दाखेरि तपाईँलाई राम्रोसँग थाहा छ, नेपाली राजनीतिमा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि त्यसको प्रभाव र पहुँच बढेको छ।
होइन।
पछिल्लो समय मधेसी मोर्चाले छ नि प्रचण्डलाई मतदान गर्यो भारतकै कारणले गर्दाखेरि।
होइन, म त्यसमा होइन, होइन, सुन्नुहोस् न, यो भू राजनीतिक अवस्था जुन छ, मैले भने सुगौली सन्धिदेखि आजसम्मको इतिहास तपाईँले हेर्नुहोस्, पटक पटक भारतसँग सम्बन्ध, भारतसँगको कुनै न कुनै रूपमा जोडिन जान्छ र त्यसलाई जोडिन पुग्छ। मैले तमाम उदाहरण तपाईँलाई औँलामा होइन, भारतको सम्बन्ध छ, तर यो समाधानको लागि भारतको आवश्यकता होइन, यो हाम्रो आवश्यकता हो, यो देशभित्रको आवश्यकता हो भनेर ओलीजीलाई भन्दा भन्दै हामी थाकिसक्यौँ।
त्यसमा मधेसी मोर्चा र भारतको सम्बन्ध छैन त आजको दिनमा।
उहाँले हाम्रो आवश्यकतालाई उहाँले भारत
तर ओलीजीले भन्नुभएको छ भारतले छ नि भनेको कारणले गर्दाखेरि 3 बुँदे भएको हो भनेर ओलीजीले भन्नुभएको छ।
होइन, ओलीजीले होइन, ओलीजीले 4 बुँदे कसले भनेर पठाउनु भयो त्यो ओलीजीलाई सोध्नुहोस् न। कमल थापाजीलाई उहाँले त्यो 4 बुँदे त्यहाँ नपठाएर हामीसँग गरेर त्यो 4 बुँदेबाट हामीले समाधान गर्छौँ भनेको भए अहिलेसम्म समाधान पनि भइसक्थ्यो, स्थिति पनि सहज भइसक्थ्यो। उहाँले भारतमा लगेर झन् जटिल बनाइदिनु भयो, भारतमा लग्नुभयो, काम चाहिँ केही गरिदिनु भएन। भारतलाई म सबै गर्छु भनेर आफै गएर विश्वास लिएर आउनुभयो।
तर अहिले प्रधानमन्त्रीका विशेष दूत छ नि, गृहमन्त्री उप प्रधानमन्त्री भारत जानुभयो, तपाईँलाई थाहा छ नि।
एकदम
तर संसदमा बहसको विषय बनाइयो नि त, उहाँले के दिनुभयो नरेन्द्र मोदीलाई, भारतीय प्रधानमन्त्रीलाई पत्र, त्यो पत्रमा के छ तपाईँलाई थाहा छ?
ठिक छ, होइन, त्यो यो हेर्नुहोस्, त्यो बिल्कुल यो चाहिँ कुनै पनि सरकार, नयाँ सरकार आएपछि आफ्नो छिमेकी र मित्रहरूलाई विश्वास दिलाउनको लागि म तिमीसँग सदा झैँ मित्रता गरेर अगाडि बढ्न तत्पर छु भनेर सबै मोदीजीले फोन गरेर बधाई दिन साथ म तपाईँलाई स्वागत गर्न तत्पर छु भन्न हुने, हामीले चाहिँ दूत पठाएर हामी तपाईँको मित्रतालाई कायम राख्न तत्पर छौँ भन्न नहुने।
तर प्रधानमन्त्री
मोदीजीले त्यत्रो फोन गरेर तपाईँलाई स्वागत गर्न तत्पर छौँ भनेर भारतीय पार्लियामेन्टमा त कहीँ पनि कुरो आएन। त्यो हो राजनीतिक संस्कार भनेको। तर हामीले यहाँ बालको खाल निकाल्ने हाम्रो चाहिँ राजनीतिक संस्कार बनेको छ। अनावश्यक रूपमा कुनै पनि एउटा सरकार
प्रचण्डको पत्र मोदी कहाँ पुग्यो तपाईँलाई थाहा छ?
होइन, प्रचण्डको पत्र पुग्यो पुगेन, प्रचण्डको दूत पुग्यो र कुनै पनि देशको कुनै
भारतीय प्रधानमन्त्री कहाँ पुग्यो? विशेष दूतले दिनुभयो, तर दूतले पत्र लिएर जानुभएको थियो प्रधानमन्त्रीको।
कमल थापाजी जाँदाखेरि कतिपल्ट ओलीले पत्र पठाउनु भएको छ तपाईँलाई थाहा छ? ओलीजीले के पत्र पठाउनु भएको छैन कमल थापा मार्फत? सन्देश पठाउनु भएको छैन कमल थापा मार्फत? उहाँले चाहिँ गर्न हुने सबै प्रधानमन्त्रीले प्रधानमन्त्रीको जिम्मेवार मन्त्री जाँदाखेरि प्रधानमन्त्रीको नाउँमा सन्देश पठाउँछन्।
तर एमाले छ नि पत्र सार्वजनिक गर्नको लागि माग गरेको छ नि संसदमा।
कुनै पनि राष्ट्रियताको कुरामा कुनै कोही होइन, मैले भने ठिक छ, सार्वजनिक गर्ने कुरा हो भने ओलीजीले के के कुरा गर्नुभएछ त्यो सबै एमाले पहिला सार्वजनिक गर्नु पर्यो नि त। यो वाहियात कुरा हो। हेर्नुहोस्, कूटनीतिक कुरालाई सार्वजनिक गर्नुभन्दा पनि त्यो कुरो के हो भने उहाँहरूले कूटनीतिक माध्यमबाट बुझेर अनि मात्रै त्यसमा रिएक्ट गर्दाखेरि राम्रो हुन्छ।
त्यसो भए अब जाँदा जाँदै फाइनल्ली सर्वेन्द्रजी, सहमति कति महिनाभित्र होला?
यथाशीघ्र, चाँडैभन्दा चाँडै।
1 महिना, 2 महिना, 3 महिना?
हामी चाहन्छौँ एक महिनाभित्र यो सहमति होस्। हामी चाहन्छौँ छिटोभन्दा छिटो यो सहमति होस्, तर सबै पक्षलाई कन्फिडेन्समा लिएर होस्।
Thank you so much सर्वेन्द्रजी, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ऋषिजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।